सरकारले जसरी अगाडि बढाइराखेको छ यो कतिको प्रभावकारी छ भन्ने विषयमा चाहिँ संवाद गर्नको लागि, प्रतिपक्षले यसलाई कसरी लिइराखेको छ भन्ने विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग प्रतिनिधि सभा सदस्य नेपाली कांग्रेसको नेता डाक्टर डिला संगौला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डिलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सरकारले जुन कोरोना विरुद्धको अभियान जसरी सञ्चालन गरिराखेको छ यो चाहिँ कतिको प्रभावकारी छ? यहाँले कसरी प्रतिपक्षले चाहिँ सरकारको आजको दिनको प्राथमिकता जसरी सरकार अगाडि बढिराखेको छ नि यसलाई कसरी लिइराख्नु भएको छ?
यो विश्व नै आज चाहिँ कोरोना विरुद्धको एउटा भयावह अवस्थामा गुज्रिरहेछ। नेपाल पनि त्यही अवस्थामा छ। राज्यको सम्पूर्ण शक्ति, सम्पूर्ण संयन्त्र कोरोनाको सङ्क्रमणलाई रोक्नलाई लगाउनु पर्ने हो। यो सरकारले नलगाएर नेपालको राजनीतिलाई असान्दर्भिक र चाहिँ बाटोतर्फ लैजाने चाहिँ आज चाहिँ नेपालको राजनीति पनि गरमगर्मी छ। नेपाली जनताले जुन पाउनु पर्ने, जुन ऱ्यापिड टेस्ट गर्नुपर्ने हो, स्वास्थ्य कर्मीले पाउनु पर्ने पिपिआई किट्स हो, सामग्रीहरू पुगेका छैन। आज बिहान मात्र म उदयपुरमा सम्पर्कमा थिएँ। 1 नम्बर प्रदेश जहाँबाट म प्रतिनिधित्व गर्छु त्यहाँ रेड जोन एरिया उदयपुरलाई तोकिया छ। अहिलेसम्म त्यहाँ सामग्री र किट चाहिँ पुगेका छैन भन्ने कुरा आइरहेको छ कि प्राथमिकता एकातर्फ छ, देशको आवश्यकता एकातर्फ छ, सरकारले नचाहिँदो बाँसुरी चाहिँ बजाइरहेछ। यो अवस्थामा विद्यमान परिस्थितिमा हामी छौँ।
अब यसको साथसाथमा अहिले सबैभन्दा चासोको विषय चाहिँ सरकारले जुन दुईवटा अध्यादेशको यहाँहरूले पनि बडो कडा प्रतिवाद गरिराख्नु भएको अवस्था थियो, त्यो हुँदै गर्दाखेरि र सत्ता निकटकै सत्ताभित्रकै राजनीतिक नेतृत्वले चाहिँ त्यसको विरोध गरिसकेपछि फिर्ता लिइसकेपछि अब पनि विरोध आवश्यक छ?
यो विरोध भन्दा पनि नियतको कुरा हो के। सरकारले ढिलै भए पनि 5 दिन पछाडि नेपाली कांग्रेसले फिर्ता लिनुपर्छ भन्ने माग थियो। चारैतर्फबाट यसको विरोध भइसकेपछि खप्न नसकेर हिजो मात्र मन्त्री परिषदको बैठकले दुईटा अध्यादेश फिर्ता ल्याएको छ। राष्ट्रपतिबाट पनि यो फिर्ता भइसकेको छ। तर यसले के कुरा देखाइरहेको छ भने वर्तमान सरकार चाहिँ लोकतन्त्रप्रति प्रतिबद्ध छैन। वर्तमान सरकार संविधानवाद र संविधानको मूल्य र मान्यताप्रति प्रतिबद्ध छैन। वर्तमान सरकार कसै पनि विपक्षीको, विरोधीको, आलोचकको स्वर सुन्न चाहँदैन, एकाङ्गी ढङ्गले अगाडि हिँड्न चाहिरहेको छ। अर्को दुःखद घटना पनि के लाग्छ भने अध्यादेश त फिर्ता भयो, तर सांसद हामीहरूलाई चाहिँ भेडाबाख्रा बनाउने काम गरेको यो सरकारले, किनबेचको कुरा गर्यो क्या, अपहरणको शैलीमा लग्यो नि। यो विकृति नेपालको राजनीतिमा फेरि पुनरावृत्ति गरेको छ। यो घृणित खेल हो। त्यो रूपमा चाहिँ यो कारवाही हुनुपर्छ भन्ने कुरामा पनि हामी छौँ।
अब कस्तो कारवाही हुनुपर्छ त? यहाँ आफैले भन्नुभयो नि सांसदलाई चाहिँ भेडा बाख्राको तहमा चाहिँ व्यवहार गर्यो सरकारले भन्दै गर्दाखेरि त्यो यहाँहरूलाई त्यो महसुस चाहिँ किन भयो? आजको दिनमा चाहिँ आफैले सरकारले चाहिँ सांसदलाई त्यो भेडा बाख्राको रूपमा किनबेचको रूपमा व्यवहार गरिराखेको त्यो अनुभूति चाहिँ कसरी आयो त?
यो अनुभूति तपाईँले देखिहाल्नुभयो, समाजवादी पार्टीलाई फुटाउनको लागि सरकारले, प्रधानमन्त्रीज्यूले यो अध्यादेश जसरी ल्याउनु भयो, ल्याइसके पछाडि समाजवादीका नेतालाई यहाँबाट दुईटा माननीय पूर्व आइजीलाई पठाएर गाडीमा राखेर मेरियट होटेलमा राखेर प्रधानमन्त्रीले बाटैबाट सिधै कुरा गरेर जबरजस्ती प्रेसर दिएर पार्टी फुटाउने खेल हो नि। यो के खेल हो त? यस्तो खेल नेपालको राजनीतिमा भित्राउने योजनाकार भनेको त हाम्रो प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीले बाटामा पनि कुरा गर्नुभएको छ। त्यस कारणले गर्दा चाहिँ आज चारैतर्फबाट चाहिँ नेपालको राजनीतिमा हाम्रो जुन माननीयको गरिमा, प्रतिष्ठा, आफ्नो बुद्धि विवेक, अब माननीयलाई त पार्टी फुटाएर किनबेच गरेर होटलमा लगेर थुन्छन् भने अरू आम नागरिकहरू जसमा शिक्षा, स्वास्थ्य, रोजगार कुनै पनि राज्यका हरेक संयन्त्रमाथि उनको पहुँचै छैन, अप्ठ्यारो स्थितिमा छन्, तिनको अवस्था के होला? त्यस कारणले यो खालको गलत विकृति पुनः प्रवृत्ति यो सरकारको नेतृत्व गर्ने सम्मान्य प्रधानमन्त्रीले भित्राउनु भएको छ। यो दुःखद हो। जो मान्छेहरू गए उहाँहरूलाई लिन गए, माननीयहरू गए, पूर्व आइजी गए, तिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ।
अब यहाँहरूले चाहिँ जुन प्रवृत्ति आजको दिनमा देखियो, त्यो जुन नियतको साथमा जुन कुराहरू भयो त्यो नहोस् भन्नको लागि, त्यो सुनिश्चित हुनको लागि नेपाली कांग्रेस र यहाँ आफै पनि संसदमा हुनुहुन्छ भनिसकेपछि यहाँहरूको भूमिका अबको दिनमा के हुन्छ?
यो हाम्रो पहिलो, हाम्रो प्रथम त हिजो मात्रै हाम्रो आदरणीय पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले लिखित नै बुदागत रूपमा नै प्रधानमन्त्रीले जुन भेटाएको यहीँको कार्यक्रममा फिर्ता लिनुपर्छ, कारवाही हुनुपर्छ र कोरोनाको नियन्त्रणको लागि धेरैवटा बुँदा प्रस्तुत गरिसक्नु भएको छ। र यसै कुरामा एउटा एकाकार र हाम्रो विचार धारणा बनाउनको लागि कसरी अब जाने, कोरोना विरुद्धको लडाइँमा कसरी जाने, सरकार विरुद्धको हाम्रो क्रियाकलाप के हुने भनेर नेपाली कांग्रेसले यही 17 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। यी सारा यावत कुराहरू आफ्नो आधिकारिक दृष्टिकोण, अबको रणनीति, अबको हाम्रो बाटो, अबको हाम्रो हेराइ दृष्टिकोण चाहिँ त्यस बेला ल्याउँछ कांग्रेसले। मिटिङ छ हाम्रो।
हस्, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र समसामयिक राजनैतिक विषयमा आफ्नो विचारहरू अभिव्यक्त गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको नेता तथा प्रतिनिधि सभा सदस्य डिला संगौला। डाक्टर डिला संगौलासँग हामीले पछिल्लो राजनैतिक अवस्था, प्रतिपक्षको भूमिका, जुन प्रकारको पछिल्लो समय राजनैतिक घटनाक्रमहरू जसरी विकसित भइराखेको छ र त्यसको व्यापक रूपमा आलोचना हुँदै गर्दाखेरि सांसदहरूको किनबेचको कुरादेखि लिएर अपहरण शैलीमा चाहिँ उठाइयो भन्नेदेखि लिएर पूर्व आइजिपी जसरी परिचालित भएको अवस्था छ, यो विषयमा चौतर्फी आलोचना हुँदै गर्दाखेरि यो प्रकृतिको र यो प्रवृत्ति फेरि नदोहोरियोस् भन्नको लागि अब के गर्नुपर्छ भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित रहेको छ।